पानी परेपछिको आकाश खुले झैँ भने जस्तै अहिले हामी नाम्लोको सुटिङको क्रममा गोल्डुङ्गामा आएका छौँ र एकजना एकदम नेपाल सरकारले एकदम दुर्लभ वन्यजन्तुको उसमा राखेको सालक एउटा फेला परेको छ र यो एकदम दुर्लभ प्रजातिको सालक हो।
म दुई शब्द नि गाइदिन्छु, बिस्तारै अगाडि आउनु त। उहाँ यो चाहिँ क्यामराम्यान हो है, यो चाहिँ क्यामराम्यान हो उहाँले।
र यसको तस्करी गर्नु र यसलाई चाहिँ चोरी पैठारी गर्नु नि एक हिसाबले हो, यस्तो वन्यजन्तु जोगाउनु पर्छ भन्ने हिसाबले हाम्रो यहाँ कृष्ण हुनुहुन्छ।
मैले चाहिँ यिनीहरूलाई मरमसला हाल्ने काम हो मेरो।
तपाईँलाई मरमसला तपाईँले गर्नुहुन्छ। अनि नाम्लोको बारेमा केही भनिदिनु सानो, तपाईँको क्यारेक्टर के छ?
हजुर, नाम्लोको बारेमा अलिकति तास खेलेर घर बनाउँ भन्ने सपना हो, अरू त केही पनि होइन।
ए भनेपछि तपाईँ
छोरी बेच्दै
अनि हजुर
जुवाडो क्यारेक्टर गर्नुभएको छ होइन?
ज्वाइँलाई।
तपाईँको नाम पनि भनिदिनु त।
कृष्ण केसी,
ए हस् ल।
नाम्लोमा
नाम्लोमा।
त्यसै गरी नाम्लोमा हामीले जति पनि गरेको एक्टिभिटी सबैलाई रेकर्ड गर्ने हाम्रो क्यामराम्यान साहब हुनुहुन्छ, यता हेर्नुहोस् त।
नाम्लोको नवराज।
नमस्कार हजुर, नमस्कार।
हजुर शुभ नाम?
मेरो रामकृष्ण चौलागाई।
त्यो त नाम भयो, गाली गर्दा चाहिँ के भन्छन् तपाईँलाई?
ए गाली गर्दा त के के भनिन्छ भनिन्छ।
कसैले के होला, कसैले के होला।
के होला होइन?
त्यसै गरी हाम्रो एकजना सर हुनुहुन्छ, हरेक डायलगमा आफ्नो आफ्नो बिटमा चाहिँ डायलग बोल्ने सर हो उहाँ चाहिँ।
ए हजुर नमस्कार।
उहाँको अनुहार एकजना वरिष्ठ निर्देशक सरसँग मिल्छ।
तपाईँले चप्पल त्यो के चस्मा लाउनु भएन नि, खोइ चस्मा चस्मा लाउनु भयो उहाँ ठ्याक्कै हाम्रो सोभित बस्ने जस्तै देखिनुहुन्थ्यो।
शोभित शोभित।
ल कम्प्लिमेन्ट्री पाएकोमा धेरै धन्यवाद।
ल तपाईँको शुभ नाम?
मेरो गणेश राज भण्डारी।
गणेश राज भण्डारी। हस्, त्यसपछि अब हाम्रो the hero of the Namlo, जन्मदाता, नाम्लोको जन्मदाता भनौँ, हामीलाई सबैलाई सिकाउने, हामीलाई यसो गर्ने उ गर्ने भनेर सबैजना सबैको हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ।
नमस्ते। यो हाल्नुहुन्छ नि तपाईँले?
हाल्छु सर।
ल हाम्रो यो पहिला कहाँ आउँछ त्यो चिजलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हाल्ने भएपछि अघिको सिन चाहिँ कट गर्नु है दाइ, त्यो त्यस्तो इमेज बिग्रिगयो नि।
अनि त्यसबाट चाहिँ कट हुँदैन क्या। सबैजनाले आफ्नो अभिनय गरिदिनु भएको छ। सिरियलहरूको भिडमा एउटा नाम्लो पनि फरक कथा, एउटा नाम्लो बोकेर पनि घर कसरी चलाउँछ, परिवार कसरी पाल्छ भन्ने कथामा हामीले बनाएका छौँ। त्यसको लागि हजुरहरूले अझै यसरी बनाऊ, यो कारणले बनाऊ, यस्तो बनाऊ भन्ने कमेन्ट लेखिदिनु भयो भने धेरै धेरै कुन देशबाट हेर्नुहुन्छ, स्वदेश विदेश कहाँबाट हेर्नुहुन्छ भनिदिनु होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी हाम्रो नाम्लोमा मानवको भूमिका निर्वाह गर्ने नाम्लोको मुख्य खम्बा हाम्रो मन्दिप सर, ल आफ्नो बारेमा अलिकति बताइदिइहाल्नुहोस् त।
अनि अरू कुरा पनि के हो भने संसारमा जे गर्न पनि लगानी चाहिन्छ, लगानी बिना बन्दैन।
नमस्कार,
मैले जति राम्रो कथा बनाएँ नि उहाँले लगानी गरिदिनु भएको निर्माता र सायद नाम्लोको नामले चाहिँ उहाँ नै हो।
निर्माता।
म नाम्लोको क्यारेक्टर बोक्ने नाम्लेको क्यारेक्टर म मेरो यो नाम्लोमा छ। म खम्बा भन्दिनँ, तपाईँले उहाँले जसले सर्वप्रथम त तपाईँहरू जसले हेर्नु भएको छ त्यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब होइन। अब मैले नाम्लोको विषयमा थोरै बोल्नु पर्दाखेरि सबैजना सहकर्मी साथीहरूको उत्तिकै भूमिका हुन्छ, चाहे त्यो स्पोर्ट बाइक हो, चाहे क्यामेरा हो, चाहे लाइट, जोसुकैको पनि उत्तिकै भूमिका हुन्छ। नाम्लो हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
ल अब एकचोटि फेरि उहाँको इन्टरभ्यू नलिए त्यो अगाडि भिडियो हाल्न दिनु भन्नुभएको छ।
हजुर प्लिज, यो अघिनको सिन,
अब चाहिँ अघि जोक्सबाट हामी म भाइ दाजुभाइ रोस्ट गरिरहेको छौँ यहाँ होइन, उहाँ चाहिँ
हजुर त्यो अघिनको सिन हेर्ने मान्छे, अघिनको सिन हेरेर यहाँसम्म नहेर्ने मान्छे चाहिँ मूर्ख हो। मैले यति चाहिँ भन्न चाहेँ।
भन्छ।
म चिया खान्न है, मैले यो नि भन्न चाहेँ।
ल बाबु त्यो हाम्रो कार्तिक भाइ एकदम मेहनती भाइ, एकदम चाहिँ मिडिया क्षेत्रमा जेन्दार।
हजुर हजुर, जेनदार मेहनती विद्यार्थी हो म चाहिँ है।
यति भन्नुपर्छ किनभने यति नभनिकन त अहिलेको सिन हाल्न पाइँदैन, कभर गरेर। अब दौडिँदैछौँ, पानी परिरहेको छ, झरीको बावजुद पनि एकजना अरू कलाकार साथी हुनुहुन्छ यहाँ।
सर चिया टिपौँ, चिया यता हुनुहुन्छ
हस् हस् हस्,
नमस्ते हजुर,
हामीलाई सबैलाई।
नमस्ते। हजुर शुभ नाम?
कविता खड्का।
ए कविता खड्का। अनि के भन्न चाहनुहुन्छ नाम्लोको बारेमा?
म आज नाम्लो पहिलोचोटि आएको हो।
ए तपाईँले त्यो फोनमा भने कि यहाँ मलाई भने?
हजुर
ए
दाइ एकछिन मैले राखेँ ल।
दोस्रोचोटि आउने भएर राख्नुहोस्,
म आज पहिलोचोटि आएको, दिदीसँग मेकअपको लागि आएको, तर म आर्टिस्ट पनि हो है फेरि।
हजुर। ए ए हस्, ल अब तपाईँलाई
ल होइन केही छैन।
यसमा रोल छैन, चिन्ता नगर्नुहोस्।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
ल अनि तपाईँले हाम्रो नाम्लोमा जति पनि राम्रो भन्नुभयो, फलानु राम्रो चिलानु राम्रो भन्नुहुन्छ
मेरो हराएको सिरिजमा गर्नुहुन्छ कि सबैलाई राम्रो बनाउने आफै राम्रो हुन्छ।
हजुर
सिरियल हेर्दा, त्यो राम्रो बनाउने श्रेय चाहिँ उहाँलाई
राम्रो
ए हो, म
जान्छ। हाम्रो एकदम राम्रो कलाकार दिदी, त्योभन्दा पनि राम्रो मेकअप म्यान।
Thank you. Soni Kandel
ल दिदी आफ्नो परिचय दिनु त।
नमस्कार, म सोनी कणेल श्रद्धा,
हजुर
उहाँले तेरो बुढी त यहाँ पो छ भनेर कुदाएर लिएर गएको थियो यार।
मेकअप आर्टिस्ट अनि प्लस अनि आर्टिस्ट पनि। अब अहिले चाहिँ यति नै भन्न चाहन्छु।
उहाँले
नाम्लो हेरेर चाहिँ सबैले मन
त्यो पछि खिच्न लगाइछ नि त,
सोभितालाई त्यही
पराइदिनु होला, सब्सक्राइब
त्यहाँ होइन नि त, हेर्ने
भनेको मतलब
गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु
भने मात्र
सुटिङमा छ कि छैन भन्ने कुरा
होला, राम्रो नराम्रो पक्षहरू छुट्याइदिनु होला, ताकि हामी फेरि हाम्रो टिमले अगाडि पनि आफ्नो सुधार गर्न सकौँ।
त्यही त मैले भन्नु त्यो दिमागमा आयो अनि तपाईँले उमा के।
हस्, धेरै धेरै धन्यवाद।